तँ पनि भ्याउँदिनस् भने म आफै गएर लिएर आउँला।
बुहारीलाई टाउकोमा टेकाएर यो हालत भयो, अब नातिनीलाई पनि टाउकोमा राख, अनि के हुन्छ पछि थाहा पाउला। खै छ त?
मन्दिर जान 1 घन्टा, पूजा गर्न 1 घन्टा, आउनलाई 1 घन्टा, 3 घन्टा बित्छ। यहाँ घरमा खाना पकाऊ आफै, भाँडा माझ आफै, सबै घरको काम आफैले मात्र गर्नुपर्छ।
बिहा गरेर ल्याएको 7 महिनामा जन्मी के हो पूजा? मेरो छोराको रगत हो कि अर्कैको रगत हो, सँगै लाग्छ मलाई त।
चुप लाग्यो तिमी, बिहाभन्दा बढी बोल्न पर्दैन अब।
तिमी यति ठुली भइसक्यौ, भोलि बिहा गरेर पराई घरमा गइहाल्छौ। यत्रो ठुलो घरमा म एक्लै कसरी बसौँ भन त?
हे बुवा, यो कुराको चिन्तै नलिनु न। म बे गरेर पराई घर जाँदिनँ कि, बरु बे गरेर चाहिँ केटालाई यो घरमा भित्र्याउने हो।
भाउजू, भाउजू, ए भाउजू,
किन बोलाउनु भएको बाबु?
एक कप मिठो चिया खाऊँ न भाउजू, साह्रै थाकेँ म त।
आफै बनाएर खानुस् बाबु, मेरो हात खाली छैन।
हजुरको छोरो पनि विदेश बसेको, यो केटी पनि विदेश बसेको, सोच विचार सबै मिल्छ दिदी।
यो समाजमा अझै पनि छोरा छोरा भनेर किन मरिहत्ते गर्छन् मान्छेहरू? आखिर छोरी पनि त छोरा समान हुन्छन् भन्ने कुरा किन बुझ्दैनन्?
घरै आउँदिन भनेर गएकी छे, त घर आउने बित्तिकै डिभोर्स दिने रे।
हेलो भुवनजी, कता हिँड्नुभयो?
ओहो पण्डितजी, यसो खेत जोत्नु पर्यो भनेर ट्र्याक्टर खोज्न जान लागेको नि।
आउनुहोस्, चिया खाएर जाउँ।
खै खासै खान मन त थिएन, तैपनि अब गुरुले बोलाइहाल्नुभयो, आउनै पर्ला। खासै खान मन त थिएन, अब गुरुले भनिहाल्नुभयो, अब खाएर मात्रै जानु पर्ला। सुन्नुहोस् पण्डितजी, एक कप चियाले मात्रै मलाई हुँदैन। भर्खर बहिनी विदेशबाट टन्न पैसा कमाएर आएकी छिन्, साथीभाइको लागि 1200-1500 रुपियाँ त खर्च गर्नु पर्यो नि।
खर्च गर्नुपर्छ भनेर पनि भएन नि भुवनजी, खर्च पनि सही ठाउँमा गर्नुपर्छ। मेरी बहिनीले कमाउनु त कमाइनु होला, तर म चेलीले कमाएको पैसा खर्च गर्दिनँ। चेलीको धन खानु भनेको पाप हो भुवनजी।
हे पण्डितजी, 100-200 रुपियाँ खर्च गर्नु भनेको पाप र धर्मको कुरा गर्न थाल्नुभयो। हजुरलाई अप्ठ्यारो लाग्छ भने म आफै तिरौँला।
मैले भने त भुवनजी, खर्च पनि सही ठाउँमा गर्न जान्नु पर्दछ।
हजुर। ए पण्डितजी, भुवन पनि यतै रहेछ। कुरा त निकै चर्का चर्की छ, कुरो चाहिँ के हो यो?
के हुनु र टङ्का दाइ, उहाँ गुरुको बहिनी भर्खर विदेशबाट आउनुभएको रहेछ, अनि 200-400 रुपियाँ खर्च गर्नु न भनेर त्यत्तिकै जिस्केर बसिरह।
ए यस्ता बाजेलाई किन पैसा तिराउने, मै तिरिहाल्छु नि, बरु के के खान्छौ खाउँला नि। ए साहुजी, अलि मिठो चिया चाहिँ नि 3 कप लिएर आउनुहोस् त। अनि गुरु, तपाईँको बहिनी विदेशमा छन् भन्ने कुरो त मलाई थाहा नै थिएन।
थाहा पनि कसरी होस् त, हजुरको पाइलो कहिले मेरो आँगनमा परेको होइन।
अब कामै नपरे तपाईँ घर आउने कुरो भएन, काम परेपछि यी बाटोमै भेटिहालिन्छ। अनि बहिनी कति वर्ष बसेर आयो त विदेशमा?
बसिन् नि हजुर, 8 वर्ष जति बसिन्।
अब व्यवहारी भएको छैन होला त।
छैन नि हजुर, उमेर त भएकै हो, तर बिहाबारी भएको छैन।
अब हेर्नुहोस् न गुरु, अब आफ्नो त एउटा छोरो, त्यो पनि बिहे गरिहाल्यो पहिल्यै, नत्र त तपाईँको र मेरो नातो गहनो हुन्थ्यो।
हुन त हुन्थ्यो नि हजुर।
अझै पनि के बिग्रेको छ र टङ्का दाइ, एउटा छोरो जन्माएर नाता गाँसे भइगयो नि।
बुवाले नि कस्तो कुरा गर्छ यस्तो बुढा भयो।
बुढेसकालमा जिस्किन्छ भने।
बाबु,
हजुर भाउजू।
दाईको स्वेटर लगाएर हिँड्नु भएछ, अहिले मलाई दाईले गाली गर्नुहुन्छ फेरि।
कराउनु हुन्न क्या भाउजू? अब दाईको कपडा भाइले, भाइको कपडा दाईले लगाउँदा के फरक पर्छ त? फेरि मेरो ज्याकेट मैलो भएर पो त भाउजू।
मैलो भए धुनुपर्छ नि त बाबु, आखिर तपाईँको पनि केही काम छैन, दिनभरि गाउँ घुमेर बस्ने हो। अस्ति यो स्वेटर धुँदाखेरि मलाई कति गाह्रो भयो।
ठिकै छ त भाउजू, त्यसो भए म मेरै मैलो ज्याकेट लगाएर जान्छु।
ल ल लगाएर जानु, आखिर लगाइ त सक्नुभयो।
हस् भाउजू, म हिँडेँ।
कति नै हिरो जस्तो बनेर निस्किनु पर्ने दाईको स्वेटर लगाएर, के के न काम भयो जस्तो।
केटा हो त्यो केटो अहिलेसम्म आइपुगेन त।
आउँछ बोस आउँछ, कोही टाढैबाट आउने हो, हतार नगरौँ।
होस्, आउँदैछ।
ढोकेर दादा।
भाग्य भन्नुहोस् भाइ। भाइको विदेश जाने प्रोसेस के भइरहेछ त भाइ?
खोइ दादा, विदेश जाने प्रोसेस नहोला जस्तो छ। त्यत्रो 20-25 लाख रुपियाँ कहाँबाट ल्याउनु?
छोडिदेऊ साथी, विदेश जाने चक्कर छोडिदेऊ।
सुन भाइ, तिमी 20-25 लाख पैसा खर्च गरेर विदेश जाने नसोच भाइ, पैसा नेपालमै कमाइन्छ।
लौ न दादा, मलाई जसरी भए पनि यो पैसा कमाउने काम गर्नु पर्यो। बेरोजगारी भएर बस्नु पर्दा त आफ्नै परिवारबाट पनि हेपेर बस्नुपर्ने रहेछ।
सुन साथी, आँट र बुद्धि चाहिन्छ, पैसा त नेपालमै बसेर कमिन्छ, विदेश जानु पर्दैन।
लौ न दादा, मलाई जसरी भए नि पैसा कमाउनु परेछ।
हामीसँग सङ्गत गर भाइ, पैसा कमाउने आइडिया हामीसँग छ।
दाइ के हो बुढेसकालमा त घाँस काटिरहनु भएको छ त?
ए बहिनी यतै आऊ न, के बाटोबाट करेर यतै आएर कुरा गरौँ न।
हस् दाइ। बुढेसकालमा आफै घाँस काटिरहनु भएको छ, के हो यस्तो?
अब के गर्नु बहिनी, अब एउटा भएको छोरो विदेशमा छ, छोरी बिहे गरेर दिइहाल्यो अर्का घर, उसैको भ्याइ नभ्याइ छ। अब एउटा भएको बुहारी माइत गएर बसेको छ, नातिनी सानै छ। अब घरको बुढीले सबै काम भ्याउँदैन, अनि मैले नगरेर कसले गर्छ?
12 भाइ छोरा 13 भाइ नाति, म बुढोको धोको काँधै माथि भन्थे, हो रहेछ दाइ। जति भाइ छोरा भए पनि बुहारी भए पनि सुख पाउला शान्तिले बसौँला भन्ने चाहिँ रहेनछ दाइ। हेर्नुहोस् त आफ्नो दुःख आफैसँग।
तिमीलाई त के दुःख छ र बहिनी, दुई भाइ छोरा छन्, बुहारी छिन्।
छन त छन् नि दाइ, घरमा छोरा बुहारी भए पनि मलाई सुखको दिन कहिले आएन। जेठो छोरो एकातिर रिसाउँछ, कान्छो छोरो एकातिर रिसाउँछ, बुहारीले यो भइन त्यो भइन भनेर सधैँ कचकच गर्छिन्। जेठो छोरालाई यसो नगर उसो नगर भन्यो कि ऊ कान्छो छोरासित लागेर बोली भन्छ।
कान्छो छोरालाई यसो नगर बाबु उसो नगर बाबु भन्यो कि ऊ जेठो छोराको ओठ बलि भन्छ। आमा र सासू भएर छोरा बुहारीलाई खुसी पार्न पनि साह्रै गाह्रो हुँदो रहेछ दाइ।
आ छोडिदेऊ बहिनी यस्ता कुरा, सबैको यस्तै हो। आफ्नै घरको कुरा गरेर के समय बिताउनु, बरु मेरो नि घाँस कुहिहाल्यो, जाउँ बाटामा गफ गर्दै गर्दै।
हस् दाइ।
है बहिनी, भैँसिया छुट्लो भने डर।
के हो पारा, कुरो पनि एउटा सीमा हुन्छ नि। 20 मिनट भनेर 1.5 घन्टा लगाइदिने।
सरी बबी, हेर बाइकले धोका दियो क्या।
बाइकले त तिमीलाई धोका दियो, तिमीले चाहिँ मलाई धोका दिन्छौ जस्तो छ। भनेको टाइममा त कहिले आउँदैनौ।
ए बबिता, यस्तो कुरा नगर न, यो धोका भन्ने शब्द त मेरो दिमागमै छैन। बरु अरू कुरा गर न।
तिमी विदेश जान्छु भनेको होइनौ, कहिले उड्छौ?
उड्ने भनेको त हो नि, हेर न पखेटै पलाएन, अझै केही समय लाग्ला जस्तो छ।
अब तिम्रो उड्ने पखेटा चाहिँ होइन, सिङ चाहिँ पलाउँछ, हान्ने सिङ बोकाको जस्तो। अब बोका जस्तै भ्या गरेर गाउँभरि डुलेर बस। तिमी सँगैको साथीहरूले विदेश गएर कति पैसा कमाइसके, तिम्रो भने ताल यस्तो छ।
अब छिट्टै जान्छु बबिता, पैसाको व्यवस्था नभएर हो।
तिमी भन्दा अगाडि म जान्छु सोचेको थिएँ, अब म पनि जान्न।
ए तिमी पनि नजाने सोच गरेको?
सोच मात्र होइन, मैले निर्णय पनि गरिसकेँ। अब तिमी पनि नजाऊ, म पनि जाँदिनँ। हामी दुईजना बिहे गरौँ, अनि मेरो घरमा घर चाहिँ बस्न आऊ तिमी।
के रे, के बोले तिमीले? के अब म तिम्रो घर ज्वाइँ बस्ने जस्तो देखिन्छु? सरी।
किशोर, किशोर।
आमा के गर्नु लाग्नु भएको?
खेतमा धान रोप्न जान लाको देखिनस्, अब बाटोमा मैलो कपडा लिएर पँधेरा धुन जान लाग्छु, अब के गर्न लाको भन्छ।
बिस्तारै भन्दा भइहाल्छ नि आमा, यसरी गाउँ नै थर्किने गरी चिच्याउनु पर्छ त।
मैले त सानो स्वरले बोले पनि तैँले त चिच्चाको सुन्छेस्। मन नपरेको मान्छेको विषाद पर पनि सास गनाउँछ भन्थे, तँलाई पनि त्यही भएको हो।
ल ल भो, धेरै भाषण नछाड्नुहोस् आमा, मलाई तपाईँको भाषण सुनेर बस्ने फुर्सद छैन। तपाईँ घरमै बस्नुहोस्, म जान्छु कपडा धुन।
पर्दैन बुहारी नानी, म आफै धुन्छु। अहिलेसम्म मेरो हात गोडा दरै छन्।
भनेको मान्नु न आमा, गाउँको मान्छेको अगाडि मलाई नराम्रो बनाउन नखोज्नु न।
घरको काम मैले गर्दा तँलाई चाहिँ नराम्रो कसरी हुन्छ?
जसरी भए नि हुन्छ, खैया दिनुहोस्।
पर्दैन
दिनु भनेको म धुन्छु, म धुन्छु, खै दिनु, म धुन्छु के, म धुन्छु, म धुन्छु।
पर्दैन भने म आफै दिन्छु। पर्दैन, म धुन्छु भनेको।
जानु उता।
भाउजू, यो चाहिँ अति नै भयो।
के अति भयो देवर बाबु, मैले के गरेँ?
तपाईँ के चाहनुहुन्छ हामीसँग?
हो, म पनि यही प्रश्नको उत्तरको खोजीमा छु। आखिर के चाहनुहुन्छ तपाईँहरू मसँग?
बहिनी, त्यो केटी कस्ती होली भनेर मलाई त एकदमै हेर्न हतार भइसक्यो। यदि मेरो छोराले त्यो केटीलाई मन परायो भने मैले मेरो छोराको 100 जना जन्ती लर झ्याम झ्याम बाजा बजाएर सारा गाउँलेहरूलाई देखाएर बिहे गर्छु। अनि यी गाउँलेहरू मेरो छोराको बिहामा नाची नाची भोज खान्छन्। कुरा बुझ्नुभयो बहिनी?
त्यो केटी कति राम्री छ दिदी, एकचोटि हेर्नुहोस् न, आउने बेला भएको छ। हजुरको छोरालाई जस्तो पायो त्यस्तै कुरा गर्छु त म, पहिलाको भन्दा त धेरै राम्री छ।
बहिनी, समय त निकै भइसक्यो, खै त केटी त आइनन्।
आउँदै होली नि दिदी, विदेशबाट आएको, बाटोमा कति मान्छे भेटिनु होला, कुरा गर्नै पर्यो, आइहाल्छ नि।
टुप्लकै आइपुग्यौँ।
नमस्ते।
नमस्कार नमस्कार।
बसौँ।
सरी हजुरलाई धेरै बेर कुराहरूलाई मैले।
छैन,
मलाई त चिनिनु होला है?
अलिक गाह्रो भयो, देखिन त देखे जस्तो लाग्छ हजुरलाई।
मैले पनि तिमीलाई सानैमा देखेँ कि तिम्रो दाईको नामले राम्रोसँग चिन्छु तिमीलाई।
चिनजान त छँदैछ नि, बरु हाम्रो कुरो के अगाडि बढाउन।
बहिनी, कुराकानी मैले सुरु गरौँ कि तिमीले गर्छौ?
हजुर आफै गर्नु न दिदी।
कुरो के भने नि नानी, अहिले मेरो छोरो विदेशमा छ, महिनाको 1.5-2 लाख कमाउँछ। यता बुहारी भने अर्कैसँग सल्केर पहिला गई। बहिनीलाई छोराको बिहे गर्न पर्यो भनेर कुरो राखेको, ठ्याक्कै तिम्रो कुरा ल्याई। ल नानी, कुरो यही हो।
एकचोटि हजुरको छोराको फोटो हेरौँ न।
ए हस्, भइहाल्छ नि। ल नानी, मेरो छोराको फोटो यही हो।
तिम्रो आँखा सुक्ने बानी अझै हटेन है। बस, मैले चिनिसकेको थिएँ।
ल भन, किन बोलाएको भेट्नलाई?
खै कसरी भनौँ केशव, भन्नै अप्ठ्यारो लागिरहेछ।
किन अप्ठ्यारो मान्छौ? के भन्न लाग्यो कि हौ, भन न। तिम्रो घरमा बिहेको कुरा चल्यो हो?
होइन।
तिम्रो र मेरो बिचको सम्बन्ध तिम्रा घरका मान्छेले थाहा पाए हो?
होइन केशव, अब म विदेश जाँदैछु।
ठिक छ, जाऊ कमाऊ। 2 वर्ष म तिमीलाई पर्खाउँछु। 2 वर्षभन्दा बढी टाइम लगायो भने मैले सोच्नुपर्छ, किनकि मलाई घरबाट बिहे गर बिहे गर भनेर बुवा मम्मीले धेरै प्रेसर दिइरहनु भएको छ।
म विदेशमा लामो समयसम्म बसेँ भने के तिमी यहाँ अर्कैसँग बिहा गर्छौ?
बाध्य हुनेछु।
नानी, यही हो मेरो छोरो, मन पर्यो?
छोरा बुहारी, छोरा बुहारी, छोरा बुहारी,